तामा र गुन्द्रुक पकाउने भनेको थिएँ नि मैले, तामा र गुन्द्रुक कहिलेकाहीँ खाने भनेर। हेर्नु यी आलु भटमास पाक्यो, तामा यसरी भुटेर राखेको छु। यी यो पहिले नै भुटेर तामा राख्नुपर्छ। अनि यसमा यी यसरी सट्ट लगाइदिने, आलु र गुन्द्रुकमा भुटेको तामा लगाइदिने। अनि यसलाई चट्ट पारेर यसरी चलाउने। अनि रस कति चाहिन्छ मान्छे अनुसार, जहान अनुसारको रस लगाउने। हेर्नुहोस्, अब एकछिन पाक्छ। अब यसलाई आलु पकाएर खुँडखाँड पारेँ। अनि यसलाई अलिअलि धुलो मसला लगाइदिने, चट्ट जिरा धनियाँ पाउडर। हामी रातो खोर्सानी चाहिँ खाँदैनौँ, हरियो खोर्सानी अघि नै काटेर हालिसकेँ। अनि यो जाडो बाहिरको हुस्से, भित्रको तामाको तरकारी, तामा र भात झ्याम्म आलु तामा। तपाईँहरूलाई कसलाई मनपर्छ सम्पर्क गर्नुहोला।